यो छटपटी यहाँहरूको मात्रै होइन, सरकारको पनि हो। अहिलेका समस्याहरू समाधान गर्नको निम्ति केही केही विधिहरू खुदाउनु पर्ने आवश्यकता छ। समस्याग्रस्त सहकारी समाधान समितिले अहिले 22वटा सहकारी हेरेको छ। केही सहकारी फेरि समस्याग्रस्तमा आउँदैछन्, दुई चारवटा थपिँदै तुरुन्तै थपिनेवाला पनि छन्। अब यसरी थपिँदै जाँदा कतिवटा थपिन्छ त्यो पनि हामी अब हेर्दै जाँदैछौँ। अर्को, नेपाल सरकारले भर्खरै 7वटा प्रदेशमा 7वटा समिति बनाएर पठाउने काम गरेको छ कि त्यहाँ कुन कुन सहकारीहरू कस्तो प्रवृत्तिले चलेको छ, कुन समस्या उन्मुख छन्, कुन चाहिँ राम्रा छन्, ती सबैको डाटा लिएर आउने, त्यसको सबैको प्रतिवेदन बुझाउने भनेर सातै प्रदेशमा एउटा टिम खटाएको छ, भर्खरै खटाएको छ। यो टिमले प्रतिवेदन ल्याइसकेपछि अझ तलका कुराहरू पनि राम्रोसँग आउन सक्ला भन्ने हामीलाई लाग्छ र त्यसपछि हामीले त्यसको आधारमा पनि केही विधिहरू बनाउन सक्छौँ। समस्याग्रस्त सहकारी समाधान समितिलाई अहिले दुईटा कुरा चाहिएको छ। एउटा जनशक्ति कम भयो भनेर उहाँहरू कराइराखेको अवस्था छ। हामीले अहिले भर्खरै केही जनशक्ति पठाएका छौँ, कोही कतैबाट तानेर कोही कतैबाट तानेर पठाएका छौँ र उहाँले कामको थालनी गर्नुभएको छ। उही ब्याङ्कको मोडल अनुसार हामीले के भनेका छौँ भने तपाईँहरूले यो कार्यकारिणी समितिकाले पनि समस्याग्रस्त सहकारीहरूको सङ्ख्या बाँड्नुहोस्, कतिवटा कसले हेर्ने कतिवटा कसले हेर्ने, त्यहाँ चाहिँ कति जनशक्ति चाहिन्छ त्यसको आधारमा अगाडि बढ्नुहोस्, त्यो भयो भने छिटो होला भनेर भनेका छौँ। अनि त्यहाँ कतिपय कानुनले नमिले पनि व्यवहारिक रूपमा हामीले तपाईँहरूले यो गर्नुहोस् भनेर निर्देशनै गरेका छौँ। दुई तिनवटा मोडलहरू अप्नाएका छौँ। एउटा मोडल भनेको सकेसम्म उहाँहरूले आफैले केही स्रोत देखाएर हामी यसरी तिर्छौँ भनेर भन्नुहुन्छ भने त्यो पनि समय दिने, उहाँहरूलाई दिने होइन। अनि कतिपय त्यस्तो होइन, सञ्चालक एकजनाले भाग्यो होला गलत गरेर, सबै त हुनुहुन्न नि बाहिर, त्यसकारण त्यो भित्रका जिम्मेवार व्यक्तिहरू आएर हामी यसलाई चाहिँ यसरी बेच्छौँ अथवा बचतकर्ताहरूसँग छलफल गरेर हामी उहाँहरूलाई नै चित्त बुझाउँछौँ भनेर आउनुहुन्छ भने त्यो पनि मौका दिने, त्यो पनि मौका दिने। त्यति मात्रै होइन, बचतकर्ताले सहकारीको भएको पुँजी जमिन होस् या सामान होस् या केही होस् त्यो हामी लिन तयार छौँ भनेर उहाँहरू सहमत हुनुहुन्छ, एग्रिमेन्ट हुनुहुन्छ भने पनि त्यो पनि गर्ने। त्यो मात्रै होइन, बचतकर्ताले त्यो सहकारीको कुनै जग्गा होस् सामान होस् किन्ने मान्छे लिएर आउनुहुन्छ भने पनि हामी त्यो दिने र त्योभन्दा बाहेक यति गर्दा पनि भएन भने लिलाममा चढाउने र अगाडि बढाउने, यी सबै प्रक्रियाहरू अवलम्बन गर्ने गरी हामीले समस्याग्रस्त सहकारी समाधान समितिलाई भनिसकेका छौँ र उहाँहरूले त्यो कामको थालनी पनि गर्नुभएको छ। र एक दुईटा सहकारीको उहाँले त्यही प्रक्रियाबाट के के काम थालनी गरेर तिनवटाको समाधान गरिसक्नु भएको छ। 22वटा मध्ये तिनवटाको समाधान भइसकेको अवस्था छ। अब त्यसभन्दा यता अरूको काम बाँडफाँड गरेर थालनी गर्नुभएको छ। यही पुस 28 गते यो सहकारी समस्या समाधान समिति गठन भएको दिन पर्दो रहेछ। अब उहाँले त्यही दिन केही केही अब सहकारीहरूको अहिलेसम्म गरेका काम र त्यहाँ उठेको रकमलाई चाहिँ फेरि बचतकर्ताहरूलाई दिने गर्नुभएको छ। अहिले यहाँ कुरो आयो 5 लाखभन्दा मुनिको बजेटमा आएको हुनाले, अब म सरकारमै भएको हुनाले त्यसको त कुरो त्यतातिर नजाउँ, तर पनि त्यो 5 लाख कसरी आयो, कहाँबाट आयो, के हो विधि हो भन्ने नै छैन अहिलेसम्म। त्यसो भएको हुनाले हामी सहकारी नियमअनुसार फेरि 3 लाखभन्दा मुनि भनेर रहेछ। अब यहाँ पनि अलिकति कन्फ्युज, कसैले त्यही 3 लाख मात्रै गर्ने भन्नुहुन्छ, योभन्दा पनि समस्या आउँदो रहेछ। हामीले पौष यही कार्तिक 14 गते, कार्तिक 14 गते 6300 एक थरी व्यक्ति र दामासाईले 334 व्यक्तिहरूलाई वितरण गर्यौँ। 6300लाई टोटल सकिदियौँ। त्यो गरेको त्यहाँभन्दा माथिका आएर कार्यालय घेरा हालेर प्रहरी बोलाउनु पर्ने भयो, के भनेर हाम्रो बचत होइन भनेर। त्यसकारण यो पनि अलिकति बचेर कुरा गर्नुपर्ने अवस्था देखिएको छ। अब अहिले मैले भने कतिपय सहकारीमै जोडिए होइन, तिनै मान्छे आन्दोलन गर्न जान्छन्, हेर्नुहोस् यस्तो अवस्था सिर्जना भएको छ। यो किन भयो भन्दा हामीले त्यसलाई चिर्न नसकेर भयो, उनीहरूभन्दा त हामी धेरै छौँ नि, हामीले चिर्न नसकेर यस्तो अवस्था सिर्जना भएको छ। त्यसकारण अब हामी छिट्टै त्यही पुस 28 गते फेरि केही बचतकर्ताहरूको बचत चाहिँ फिर्ता गर्ने काम गर्नेछौँ। यिनै सहकारीकै सम्पत्ति परिचालन गरेर, पुँजी परिचालन गरेर त्यसलाई व्यवस्थापन गरेर सरकारले फिर्ता गर्ने हो। सरकारले अरू कुनै नयाँ रकम ल्याएर कतैबाट ल्याएर ठ्याक्कै ल भनेर दिँदैन। हाम्रो अनुमान, हामीले देखेको, अहिलेसम्म हेरेको सहकारीको राम्रोसँग व्यवस्थापन गर्ने हो भने उनैका पुँजीले तिर्ने पुग्छ। अहिले दुईटा हल्ला बाहिर आएको छ। एउटा हल्ला भनेको अब सहकारी सब खत्तम भयो, बचतै गर्न पर्दैन भनेर पनि हल्ला गर्दैन, बचत नगर तिमीहरूको डुब्छ भनेर हल्ला गरिदिएछन् एकातिर। यसलाई त हामीले चिर्न पर्यो नि, होइन है यी सही छन् भनेर, सही छन् भनेर चिर्नु पर्यो नि, होइन। अनि अर्को ऋण लगाएकालाई तिर्नै पर्दैन भनेर पनि हल्ला गरिएको छ। अब यसपछि हामीले अलिकति स्टेप चाल्नुपर्छ भनेर समस्याग्रस्त सहकारीका अध्यक्षलाई नै बोलाएर अनि उहाँलाई एउटा निर्देशन गऱ्यौँ, तपाईँले तुरुन्तै पत्रचार गर्नुहोस् भन्यौँ। र अनि यहाँ सहकारी विभागलाई पनि निर्देशन गरेर सहकारी विभागले पनि निर्देशन गर्यो, कुनै पनि व्यक्तिले ऋण लगेको छ, उसले समयमा तिर्दैन भने उसको मात्रै होइन, उसको एकागारो परिवारको सम्पूर्ण सम्पत्ति रोकाको साथसाथै पासपोर्ट रोका भनेर हामीले सूचना गऱ्यौँ। त्यो गरिसकेका छौँ, विभागबाट पनि गरेका छौँ, समस्याग्रस्त सहकारी समितिले पनि गरेको छ। त्यो भनिसकेपछि केही केही मान्छेहरू बुझाउन आएको अवस्था पनि छ। अहिले जति हिनामिना भयो भने सहकारीको छ नि, कतिपयको त लगभग 75% त त्यो असुली हुने भने स्वतः आउने रहेछ, कतिपयको 50% आउने छ। अब यो हल्लै हल्लाले उनीहरू नतिरेको अवस्था थियो, अहिले अलिअलि आएको अवस्था पनि छ। यसरी हामीले त्यसलाई तिर्नुपर्छ भन्ने एउटा सन्देश लाने, नभए कारवाही हुन्छ भन्ने सन्देश लान सक्यौँ भने त्यो पनि छिटो असुली हुन्छ। त्यो दुई सहकारी समस्या समाधान समितिका त्यति 10-12 जनाले मात्रै त्यो कुरो गरेर त हुँदैन, हाम्रो यो अभियानले गर्नु पर्यो। हामीसँग जोडिएका सहकारीहरू छन्, त्यहाँ है योतिर मै हाम्रै बदनाम हुन्छ भन्ने हिसाबले पनि जानु पर्यो। यो गरेर गइयो भने हामीलाई लाग्छ अहिले समस्याग्रस्त भएका सहकारीहरू एका दुई छोडेर सबैको त्यही पुँजीले, त्यही सहकारीमा भएको पुँजीले समाधान हुन्छ। यसमा चाहिँ हामी लागेका छौँ। यहाँहरूको सपोर्ट, सहयोग र समर्थनको जरुरत छ, किनभने हामीसँग स्रोतको कमी छ अथवा जनशक्तिको कमी छ। अनि निश्चित व्यक्तिहरूलाई पठाइन्छ, कहीँ कहीँ सुरक्षाको कुरो पनि आयो, सुरक्षै माग्नुपर्ने अवस्था पनि भएको छ। अब कहीँ विधिले गर्ने त्यस्तो राम्रो छ, तपाईँहरूले पनि सहयोग पुर्याउन सक्नुहुन्छ। समस्याग्रस्त अथवा समस्या उन्मुख सहकारीमा समस्या देखिएको छ, समस्याग्रस्त घोषणा नभएका सहकारीहरू तपाईँहरूको नजिक छ भने उनीहरूसँग छलफल गरेर समाधानका उपाय खोजेर अनि त्यहाँबाट केही विधि बनाएर आउन सक्यो भने त्यो पनि समाधानको उपाय हो। अनि समस्याग्रस्त घोषणा भएका सहकारीमा पनि कहीँ जग्गा जमिन छन्, त्यो जग्गा जमिन बेचेर अनि बचतकर्ताहरूको ऋण तिर्न सकिन्छ भने त्यस्तो ग्राहक तपाईँहरूले भेटाउनुहुन्छ भने खोज्नुहोस्, खोजिदिनु। हामी त्यसलाई तपाईँहरूले ल्याएका ती ग्राहकहरूलाई चाहिँ त्यो जग्गा जमिन किनाउने काममा फुकुवा गर्छौँ। धेरै विधिहरू छन्, तर तपाईँ हामीले कति क्रियाशील भएर यो सहकारीप्रति फिजाईएको भ्रमलाई छिटो चिरेर सहकारी ठिक छन् भन्ने सन्देश दिलाउन सक्छौँ भन्ने कुरामा हामी लाग्यौँ। जति छिटो हामीले त्यो यसमा तत्परता देखाउँछौँ त्यति छिटो समाधान हुन्छ, मलाई त्यो विश्वास छ। त्यसकारण सरकारले नमिलेका अप्ठ्यारा परिस्थितिका कानुन विधिहरूलाई सच्याउँछ। अहिले सच्याउँदा पुगेन भने तपाईँ हामी फेरि छलफल गरेर पनि बाँकी रहेकालाई सच्याउन सकिन्छ। एकैचोटि सबै नसचिएला, तर त्यो कार्यान्वयन गर्ने सन्दर्भमा फेरि कतिपय बाँकी रहेकालाई पनि हामी सच्याउन सक्छौँ। तपाईँ हामी भावनात्मक रूपले लाग्न जरुरत छ र सहकारीलाई साँच्चै अहिले विश्वका कतिपय मुलुकहरू यही सहकारी माध्यमबाट समस्या समाधान गरेर राष्ट्रको एउटा पिलरको रूपमा उभिएका छन्। चाहे कोरियाको हेर्नुहोस्, अहिले यहीँ भारतले पनि त्यो विकास गरेको अवस्था छ, होइन। अब हामीले एउटा उदाहरण के दिन्छौँ भने भारतमा यस्तो गर्यो, कोरियामा यस्तो गर्यो, थाइल्यान्डमा यस्तो गर्यो भनेर उदाहरण दिन्छौँ, तर हामीले अर्को कुरा ख्याल गर्दैनौँ। हामी उनीहरूसँग भएको साधन स्रोत पुँजी अथवा राष्ट्र सरकारको क्यापिटल पर क्यापिटा स्थिति र हाम्रो स्थिति के छ त्यसलाई तुलना गर्दैनौँ एउटा। अनि त्यहाँको भूगोल र त्यहाँको चेतना अथवा त्यहाँको भूगोललाई र हाम्रो भूगोल, हाम्रो चेतना र हाम्रो स्थितिलाई तुलना गर्दैनौँ। त्यसो त्यहाँ भइदिएको अनुसार ठ्याक्कै भइदिएको हुन्थ्यो भन्छौँ कि त्यस्तो पनि होइन। त्यहाँको राम्रो कुरालाई सिक्ने हो अनि हाम्रो भूगोल, हाम्रो चेतना, हाम्रो आवश्यकता अनुसार विधिमा ढालेर अगाडि जाने हो। यो कुरालाई पनि यहाँहरूले बुझिदिन जरुरत छ। त्यसरी गयौँ भने मात्रै हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। अब मैले धेरै बोलिनँ। अब यहाँहरूले यो आज एक दिने जुन अन्तर्क्रिया कार्यक्रम राख्नुभएको छ अथवा अभिमुखी कार्यक्रम राख्नुभएको छ, यसले अहिले देखिएका सबै चुनौतीहरू अहिले देखिएका समस्याहरू समाधान गर्नको निम्ति एउटा कोसेढुङ्गा साबित हुने गरी समाधानका उपायहरू निकाल्नेछ र त्यसले भोलि कार्यान्वयन गर्ने कुरामा सहयोग पुर्याउनेछ र आगामी दिनमा सहकारीहरू हेराइ ठिक छन् भन्ने सन्देश जाने गरी काम हुनेछ र यो सातै प्रदेशमा गर्ने योजना छ भन्नुहुन्छ हाम्रो अध्यक्षज्यूले। सातै प्रदेशमा बरु यहाँहरूले अब छिटै यसलाई परिचालन गरेर त्यहाँसम्म कुरा यी सबै ठाउँबाट सुझाव लिएर एउटा कन्क्रिट सोच दिनुभयो भने त्यसलाई के भएर ऐनै संशोधन गर्नु परेछ भने फेरि गरौँला नि, तर चाहिँ समाधान हुनु पर्यो। यो कुराहरूमा यहाँहरू सबै लाग्नुहुन्छ, मलाई विश्वास छ। यो आत्मविश्वासका साथ हामी समाधान गर्न सक्छौँ, समाधानका उपायहरू यी हुन् भन्ने निष्कर्षसहित यहाँहरूको यो कार्यक्रम टुङ्गोमा पुग्नेछ र यहाँहरूले त्यही हिम्मत र त्यही साहसका साथ फर्किनुहुनेछ भन्ने विश्वासका साथ म यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
त्यहाँ चाहिँ टोटल प्रफिटको 1% प्रारम्भिक सहकारीको त्यो कोषमा हुन्छ र त्यो पैसा चाहिँ राष्ट्रिय सहकारी महासङ्घ जसलाई एनसिवाई भनिन्छ त्यहाँ राखिन्छ र त्यसको चाहिँ यति यति पर्सेन्ट त्यो चाहिँ प्रवर्धनको लागि, सुशासनको लागि त्यो चाहिँ बजेट चाहिँ खर्च गरिन्छ। किनभने महासङ्घमा पैसा हुँदैन, सधैँ सरकारसँग माग्दा नि हामीलाई भिखारी जस्तो बनाइसकेको छ त्यो अवस्था। त्यो कारणले गर्दा यो प्रवर्धन कोष भनेको सरकारको होइन, तर सरकारले अझ त्यो पैसा जति छ त्यसमा चाहिँ थप पैसा चाहिँ त्यति नै पर्सेन्ट, 50% पैसा त्यसमा एड गरेर दिने हो। तर हामीले अहिले के भनेको छ भने एडै नगरे पनि हाम्रो 10 भर्खर रजिस्ट्रार साहबलाई मैले त्यहाँ सोधेको थिएँ, 10 करोडभन्दा माथि रहेछ डाक्टर साहब, त्यो पैसा चाहिँ त्यत्तिकै फ्रिज भइरहेको छ, अहिले होइन कि 5-6 वर्षदेखि भइरहेको छ। र हामीले बारम्बार त्यो पैसा जति कानुनमा जति नियमावलीमा व्यवस्था छ त्यो अनुसार महासङ्घलाई, केन्द्रीय सङ्घलाई यति पर्सेन्ट भन्ने सबै स्पष्ट हामीले नियमावलीमा लेखेका छौँ। तर त्यो पैसा चाहिँ एउटा फ्रिज भएको अवस्था छ र महासङ्घ अहिले चाहिँ चल्नै नसक्ने आर्थिक कारणले अलिक कमजोर अवस्थामा छ। त्यो कारणले त्यो पैसालाई अझै पनि यहाँ अहिले एउटा देशकै सम्माननीय प्रधानमन्त्रीको आर्थिक विकास सल्लाहकार भइसिन्छ, त्यो कारणले त्यो कोषलाई यहाँको कार्यकालमै परिचालन होस् भन्ने म राष्ट्रिय सहकारी महासङ्घको एउटा अध्यक्षको नाताले फेरि पनि हजुरलाई अनुरोध गर्न चाहन्छु। मैले भेटेरै पनि अनुरोध गरेको थिएँ र यही कुराहरू भन्दै यहाँ अब हाम्रो पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूले बन्द सत्रमा सम्बोधन गर्नुहुनेछ। यही कुराहरू भन्दै मैले धेरै समय नलिकन यहाँहरूले एकदमै राम्रोसँग सुझाव दिएर अब सहकारी आन्दोलन कसरी अगाडि बढ्नुपर्छ र हामीले एउटा प्रारम्भिक सहकारीदेखि जिल्ला सङ्घले भूमिका खेले मात्रै यो अभियान सफल हुन्छ भन्ने कुरामा ध्यान दिनुहुनेछ भन्दै यहाँ माननीय मन्त्रीज्यू आइदिनु भयो, अब हाम्रो डाक्टर साहब आइदिनु भयो, सबैलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै यो 13 जिल्लाबाट यहाँ चाहिँ जिल्ला स्तरीय, प्रदेश स्तरीय, केन्द्रीय स्तरीय अध्यक्षज्यूहरू आइदिनु भएको छ र यो चाहिँ स्वयंको उपस्थिति भयो भने यो चाहिँ लाखौँमा म्यासेज जानेको उपस्थिति हो र यहाँहरू सबैलाई पनि यो पुसको एउटा अलमलको समयमा पनि यहाँहरू आएर महासङ्घको यो गोष्ठीलाई सफल बनाउन सहकारी अभियानको चिन्तन देखिएकोमा यहाँ सबैलाई मैले भोलि भोलि धन्यवाद दिँदै।